संविधानमा असन्तुष्टि जनाउँदै संविधान संशोधनको माग गर्दै आएको मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टीले संविधान संशोधन नभएसम्म स्थानीय तहको दोस्रो चरणको चुनावमा भाग नलिने बताएको छ। छवटा मधेस केन्द्रित दलको एकीकरणपछि बनेको राष्ट्रिय जनता पार्टी नेपालले वर्तमान सरकारसँग भएको सहमति कार्यान्वयन नभएसम्म चुनावमा भाग नलिने बताएको हो।
केही मागहरू जुन छ नि हाम्रो, त्यो मागलाई सरकारले वातावरण बनाएको खण्डमा हामी निर्वाचनमा जान्छौँ। वातावरणमा हाम्रो मागहरू छ नि, संविधान संशोधन हो, जनसङ्ख्याको आधारमा हो, हैन, संसद सहितको घोषणा हो, मुद्दाहरू फिर्ता हुन्। यी कुराहरू सरकारले गर्नुपर्ने काम पनि सरकारले नगरेकोले सरकारले स्वयं वातावरण बनाओस्, हामी निर्वाचनको वातावरण सरकारले बनाउँछ, हामी जान तयार छौँ।
राजपा नेपाललाई नै चुनावमा सहभागी गराउन भन्दै सरकारले दुई पटक दोस्रो चरणको स्थानीय तहको चुनावको मिति सारिसकेको छ। सरकारले दोस्रो चरणको चुनाव आगामी जेठ 31 गते गर्ने भनेर मिति तोके पनि यो मिति सरेर अहिले असार 14मा पुगेको छ। केही दिन अघि मात्र राजपा नेपालले आफ्नो माग सम्बोधन नभएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। तर पछिल्लो समय प्रमुख दलहरूबीच भएको छलफलपछि भने राजपा नेपालले घोषित आन्दोलनका कार्यक्रमलाई स्थगन गरेको छ। आफ्ना मागको यथोचित सम्बोधन नभई चुनाव भए आफूहरू पुनः आन्दोलनमा उत्रने राजपा नेपालका नेताहरूको भनाइ छ। वर्तमान सरकार गठनका बेला मधेसी मोर्चा र सत्ता साझेदार दलबीच 3 बुँदे सहमति भएको थियो। सहमति अनुसार सरकार गठन भएको एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गरी त्यसलाई अगाडि बढाइने उल्लेख गरिएको थियो। सरकारले गत मक्सिरमा संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गराएको थियो, तर अहिलेसम्म यो विषयको टुङ्गो लाग्न भने सकेको छैन। राजपा नेपालले सीमाङ्कन, स्थानीय तह, भाषा, नागरिकता लगायतका विभिन्न विषयमा असहमति जनाउँदै संविधान संशोधनको माग गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।